नमस्कार, म निरा शर्मा। हाल म मकवानपुर बहुमुखी क्याम्पसमा प्राध्यापन पेसामा आबद्ध छु र आज म तुल्सि थापा सरको व्यक्तित्व र कृतित्वको बारेमा चर्चा गर्ने जमर्को गर्दैछु। तुल्सि थापा सर मकवानपुरे माटोको शैक्षिक पाटोमा र साहित्यिक पाटोमा आफ्नो अलग्गै पहिचान स्थापित गर्न सफल व्यक्तित्व हुनुहुन्छ। उहाँले शैक्षिक क्षेत्रमा विद्यालय तहमा अध्यापन कार्यमा विश्राम लिएर अवकाश प्राप्त जीवन व्यतीत गरिराख्नु भएको छ भने साहित्यको क्षेत्रमा उहाँ अहिले पनि साधनारत नै हुनुहुन्छ। उहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। उहाँले साहित्यको कुनै एक पाटो होइन, विभिन्न विधामा आफ्नो कलम चलाउनु भएको छ। उहाँले कथा सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ। त्यसै गरी नाटक पनि उहाँको प्रकाशित छ र त्यस्तै गरेर कविता सङ्ग्रह पनि प्रकाशित छ। र अहिलेका समकालीन साहित्यकारहरूमा आफूलाई एउटा अलग्गै स्थान दिन उहाँ सफल हुनुभएको छ। उहाँमा प्रयोगधर्मितालाई अँगाल्ने जुन शैली छ, प्रयोगशीलतालाई जुन उहाँले स्थान दिनुभएको छ, त्यसले गर्दा उहाँ अन्य साहित्यकारहरूभन्दा केही आफ्नो स्थान विशिष्ट पार्न सफल हुनुभएको छ। हामीले कुरा गर्दाखेरि, नाटकको कुरा गर्दाखेरि अमरसिंहको खोजीमा अमरसिंह नाटकलाई हेऱ्यौँ भनेदेखि र त्यस्तै गरेर कथा सङ्ग्रहलाई हेर्दाखेरि फरक आकाशलाई हामीले दृष्टिगत सरसर्ती दृष्टिगत गऱ्यौँ भने परम्परागत शैली संरचनाका साथसाथै उहाँका कृतिमा नवीनता र अलिकति पृथक शैली, नयाँ प्रयोगवादी शैलीलाई उहाँले अँगालेको हामी पाउँछौँ। र कविताको क्षेत्रमा उहाँको बारेमा चर्चा गर्दाखेरि कविताका विभिन्न स्वरूपहरू छन्। बृहत स्वरूप, मझौलो स्वरूप र लघुत्तम स्वरूप। र लघुत्तम स्वरूपमा पनि फुटकर कविता अन्तर्गत हामीले हाइकु, मुक्तक अनि त्यस्तै गरेर गजल, गीत आदि जस्ता लघुत्तम रूपहरू पाउँछौँ भने उहाँले हाइकुको संरचनाको रूपमा देखिने र पूर्ण रूपमा हाइकुको संरचनालाई नअपनाएको, सीमाबन्धन, अक्षरको सीमाबन्धनभन्दा बाहिर रहेको तर तीन हरफमा संरचित दाना कविताको सुरुवात थालनी उहाँले गर्नुभएको छ। त्यस्तै गरेर मुक्तक जस्तै व्यङ्ग्यचेत भए तापनि मुक्तकै धर्मलाई नअँगालेको दुईटा हाइकु र मुक्तकको सम्मिश्रणको रूपमा एउटा नयाँ काव्य विधा अन्तर्गतको नयाँ स्वरूपलाई उहाँले स्थान दिनुभएको छ। त्यो हेर्दाखेरि उहाँले दाना कविताको क्षेत्रमा पहिलो कलम चलाउने एउटा विशिष्ट व्यक्तित्वको रूपमा म उहाँलाई मान्दछु। र उहाँका कवितामा विभिन्न सन्दर्भहरू, विशेष गरेर उहाँ समकालीन युग सचेत व्यक्तित्व हुनुहुन्छ र उहाँले समकालीन साहित्यलाई, समकालीन परिवेशलाई बुझेर समकालीन द्रष्टाको रूपमा अहिले देखा परेका विविध युगीन व्यथिति, हत्या, हिंसा, अराजकता, दमन, असन्तुष्टि जस्ता मनका कुण्ठाहरूलाई चाहिँ उहाँले आफ्ना कृतिको माध्यमले प्रस्तुत गर्ने गर्नुभएको छ। र समग्रमा मैले भन्नुपर्दाखेरि दाना कविताको कुरा गर्दा मैले दाना कवितामा उहाँको यति कविता ओजपूर्ण देख्छु कि त्यहाँ तीन हरफले नै यति प्रभावकारी छ कि तीन हरफले नै त्यहाँ एउटा गहन अभिव्यक्ति दिएको छ, जसलाई चाहिँ बौद्धिक पाठकवर्गले त्यो कवितालाई बुझ्न सक्छन् र त्यो कवितालाई अपेक्षा गर्न सक्छन् जस्तो मलाई लाग्छ। अनि त्यसपछि गएर उहाँका कविताहरूमा युगीन व्यथितिहरूको प्रस्तुति छ अहिले र राजनीतिक अस्थिरताको उहाँले उजागर गर्नुभएको छ र एकातर्फ सत्ताप्रति मोहित नेताहरूको प्रवृत्तिलाई उहाँले देखाउनु भएको छ भने अर्कोतर्फ सत्ताप्रति उदासीन जनसाधारणका भावनाहरूलाई पनि उहाँले दाना कविताको माध्यमले प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरेर यन्त्रवत मानवीय जीवनप्रति वितृष्णाहरू देखाउँदै राष्ट्रिय सङ्कटप्रतिको चिन्ता, देशको विषम परिस्थितिलाई उजागर गर्नको साथै अहिलेको लोकतान्त्रिक अभ्यासमा पनि समाजको रूपान्तरण हुन नसकेको कटु आलोचना उहाँले आफ्नो दाना कविताको माध्यमले प्रस्तुत गर्नुभएको छ। यसरी उनले समकालीन धारालाई अँगाल्दै कविताको क्षेत्रमा अगाडि बढेको मैले पाउँछु। र यसमा दाना कविता, मेरो हातमा केही दाना कविता छन् उहाँका, र ती दाना कविता मध्ये मलाई अलिकति मर्मस्पर्शी, मनलाई छोएका केही दाना कविताहरू छन्, म वाचन गर्न चाहन्छु। जस्तै भयावह। सिनो लुच्दैमा गिद्ध मस्त छ, सिनो लुच्दैमा गिद्ध मस्त छ, के मतलब उसलाई कि उसको देश अनिकालग्रस्त छ। ल हेर्नुहोस्, देशको व्यथिति विसङ्गति प्रति उहाँले आफ्नो रोष व्यक्त गर्नुभएको छ, अहिलेको समकालीन परिवेशलाई देखाउन खोज्नु भएको छ। त्यस्तै गरेर अर्को छ कविता, कविताको शीर्षक छ निरुपाय। रोगको डायग्नोसिसबाट के फाइदा, न तिमीसँग औषधि छ डाक्टर, न रोगीसँग। त्यस्तै गरेर अरू पनि यस्तो मर्मलाई स्पर्श गर्ने, अहिलेका वर्तमान अवस्थामा देखिएका विकृतिहरूलाई देखाउने, उजागर गर्ने खालका धेरै कविताहरू छन् जसले मनलाई, हृदयलाई नि स्पर्श गर्छन्। त्यस्तै अर्को छ अभ्यस्तता। सडक अझै सुतेकै छैन, सडक अझै सुतेकै छैन, सुतोस् पनि कसरी, राखे जुलुस आएकै छैन। यस्तो हत्या हिंसा अराजकताले जकडिएको हाम्रो देशमा हामी हत्या हिंसा अराजकतामा पनि हामी अभ्यस्त भइसकेको व्यथितिलाई, विकृतिलाई यहाँ उहाँले उजागर गर्नुभएको छ। त्यस्तै गरेर अरू कविताहरू पनि छन्। त्यसमा चाहिँ एउटा छ नयाँ वर्ष। क्यालेन्डर फेरियो, जहाँ यो झुन्डिएको छ किला उही पुरानै छ। ल हेर्नुहोस्, हामी पञ्चायती व्यवस्थाबाट प्रजातन्त्र हुँदै फड्को मारेर लोकतन्त्रमा आइसक्यौँ, क्यालेन्डर फेरियो, तर किला उही पुरानो झुन्डिएको छ, तर त्यसलाई सञ्चालन गर्ने परिपाटी प्रक्रिया उही छ र समाजको रूपान्तरण हुन सकेको छैन भन्ने जस्तो अभिव्यक्ति यस कविताले दिएको पाइन्छ। त्यस्तै गरेर एउटा छ अल्पविराम। मलामीहरू किन सुस्ताउँदैनन्, कतै तिनले फेरि अर्कै लास पुरेका त होइन। यसरी लामो गृहयुद्धपछि पनि देशमा शान्ति अमन चैन छैन, अझ पनि गुट उपगुटहरूले विभिन्न किसिमका उत्तेजनात्मक गतिविधिहरू गरेका छन् र देशमा अमन चैन अझ पनि छैन, फेरि पनि त्यस्तो युद्ध पो हुने होइन भन्ने जस्तो आशंकालाई उहाँले कविताको माध्यमले व्यक्त गर्नुभएको छ। यसरी हेर्दाखेरि यी दाना कविताहरू असाध्यै सशक्त र शक्तिशाली भएको मैले पाउँछु, जसले समकालीन परिवेशलाई समेटेको छ, जुन ओजपूर्ण छ, गहन छ र जसले बौद्धिक पाठकको अपेक्षा गरेको छ। त्यो हुनाले उहाँका जुन यो पृथक किसिमको शैली र संरचनामा जुन संरचित यो कविता छ दाना कविता, यसले आफ्नो उचाइ प्राप्त गर्न सकोस्, यसले राष्ट्रिय स्तरमा आफ्नो पहिचान कायम गर्न सकोस् र तुलसी सरको सुखद साहित्यिक भविष्यको कामना गर्दै म आफ्नो विचार यहीँ टुङ्ग्याउँछु। धन्यवाद।